हाम्रो नयाँ ठाउँ भेट्यो गाइज, नयाँ ठाउँ साइकल चलाउनुको लागि। मैले चाहिँ फेरि अलि बाटो अलिक खराब, अलि होइन धेरै खराब छ, चिप्लो पनि त्यस्तै डेन्जर चिप्लो छ होइन। आनन्दले जाउँ, हेरौँ त कस्तो रहेछ ट्रेल। फिजिकल टेस्ट छ होइन उसको चाहिँ, अब पोखरा जाँदैछ उसको फर्स्ट। यो फेरि तल गएपछि फेरि माथि आउने यही हो कि के हो? अनि यसरी उकालो कट्नुपर्छ है गाइजहरू। 60 मार्क्सको हो।
60 मार्क्सकोमा
यसो परिचय दिएन, के के हो, के गर्नुपर्छ तैँले?
अब सबैबाट 20-20 मार्क्सको हुन्छ।
अनि
रनिङहरू 800 मिटर, 800 मिटर। अनि
लौरेले पैसा निकाले लु,
यो राखिराख्नु, भित्रै राख्नुपर्छ, यो चाहिँ अन्डरग्राउन्ड राख्नुपर्छ।
अनि लौरे निकाल्न पैसा।
आँखा
आम्बो। So what's up guys, welcome back to my new video, welcome back to my new video. अनि आज चाहिँ म कहाँ छु भनेपछि, आज चाहिँ मलाई पनि थाहा छैन म कहाँ छु भनेर। म चाहिँ कता जान लागेको भने, म पहिला एकचोटि यहाँ आउने बेलामा मैले कस्तो राम्रो एउटा ठाउँ भेटेको थिएँ कि, जस के हो गुम्बा पनि छ होइन, अनि उयो माथिको पाहाडमा हो कि, यही माथिको पाहाडमा हो। अनि म त्यहाँ जाँदैछु, हेरौँ कस्तो हुन्छ के हुन्छ। मेन चाहिँ अनि नयाँ ठाउँ पनि हो। आजभोलि चाहिँ अलिक ट्रेलहरू चाहिँ जान पाइरहेको छैन क्या, किनभने ट्रेल यत्तिकै चिप्लो हुन्छ, काम नै छैन कि ट्रेल आजभोलि भन्ने हो भने चाहिँ के चिप्लो हुन्छ, नेचुरल ट्रेलमा हान्नुपर्छ, हाइकिङ ट्रेल होइन। त्यहीमाथि स्याटरडे हाइकिङ गर्ने मान्छेहरू उस्तै बढी। अनि साइकल चाहिँ यहाँ छ चट्ट लाएर, अनि यहाँको भ्यू हेर्न सक्नुहुनेछ। अम्बो, म अहिले पछि नयाँ नयाँ ठाउँहरू खोज्छु होइन। म चाहिँ अहिले यहाँबाट जाँदैछु, उताबाट आउन सक्छु। ल let's see है त के हुन्छ भनेर। नेपालमा चाहिँ हिडन ट्रेलहरू धेरै छ के होइन, मैले खोजेँ नि यो पाहाडमा नै भेट्न सक्छ, यहाँको पाहाडमा नै भेट्न सक्छ होइन, धेरै छ क्या जे होस् नेपालमा यस्तो यो के भन्छ अरे हिडन ट्रेलहरू है। म चाहिँ त्यही खोजीमा छु। अनि हेर्नु न त्यो पाहाडमा पनि मैले देखाएको छु, तर कस्तो छ थाहा छैन, हेरौँ जाउँ। तपाईँहरूलाई पनि म रिकमेन्ड गर्न सक्छु है, राम्रो लाग्यो भने मलाई चाहिँ। अब गीत सुन्दै जानुपर्ने हुन्छ, उकालो एक डाँडा उकालो छ, एक डाँडा उकालो कटाउनु पर्ने हुन्छ, त्यही भएर गीत बजाउँदै जानुपर्ने हुन्छ है त गाइज। साइकल यहाँ छ मेरो, अनि एउटा भ्यू हेर्दैछु म आनन्दले, बबाल आउँदो रहेछ यताबाट भ्यू। उकालो हान्दैछु गाइज, म चाहिँ उकालो हान्दैछु, एक पहाड कट्नुपर्ने हुन्छ। अनि म यस्तो यस्तो लाइनहरू नै हेर्दैछु क्या, उताबाट त्यो रोडमा निस्किने खालको छ कि भनेर। उकालो गाइज, म चाहिँ उकालो कटेँ होइन, यहाँ माथि जान लाग्यो, यहाँबाट माथि यहाँ एउटा गुम्बा छ, गुम्बाको नाम हेरौँ है के हो भन्दै थियो। म आउन चाहिँ आएको छु धेरैचोटि, यो ठाउँ हिँडिरहेको हुन्छु, तर उयो साइड चाहिँ गएको छैन क्या। आज म जाँदैछु। यो गुम्बाको नाम के हो यार, मलाई थाहै छैन यार, के होला त यो गुम्बाको नाम। ए त्यहाँ लेखाएर रहेछ, हेरौँ है त। दाङपो खै के हो नाम, यता जाउँ। आज नयाँ ठाउँ है त, कस्तो रहेछ हेरिदिउँ। ओइ कस्तो रहेछ हेरिदिउँ है त गाइस, नयाँ ठाउँ हो यही जङ्गल भनेको मैले। उता गएर भेट्छु ल गाइज। हेर्नु त कस्तो राम्रो छ, अलिक क्यामेराले देखिरहेको छैन होला होइन, यस्तो राम्रो छ नि। त्यहाँ माथि जाने बाटो चाहिँ देखेको छैन मैले, त्यहाँ माथि जाने बाटो चाहिँ यहाँबाट देखेको छु, तर त्यहाँबाट पुग्दैन जस्तो लाग्यो, उताबाट घुमेर जानुपर्छ जस्तो लाग्यो। जम्मै त यो ठाउँको नाम चाहिँ खोइ के भन्दै थियो यार, अहिले म फेरि भन्छु, यो राम्रो लाग्यो भने म भन्छु, तर राम्रै होला यार, एक्सपेक्टेसन अलि हाई छ मेरो यसमा चाहिँ। हेर्नु न कस्तो राम्रो छ क्या यो ठाउँ। लु त अब म माथि जाउँ होइन, माथि जाउँ भन्दा नि बाटोमा यसरी बनाउँदै हिँड्छु, राम्रो लाग्यो भने है त। म चाहिँ कहाँ आइपुगेँ गाइस मलाई थाहा छैन, न्यु ट्रेलको खोजीमा तल डाउन हिल आयो। हेरौँ है त कस्तो रहेछ ट्रेल। यो फेरि तल गएपछि फेरि माथि आउने यही हो कि के हो, मैले कुरै बुझिनँ त। ओइ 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 ओइ, तर राम्रो त राम्रै छ कि भन्ने आशा छ, तर आशा पनि खोइ। तर यहाँबाट अर्को पहाड पुग्छ जस्तो लाग्यो मलाई। ओइ यार, यो त माथि त पुग्दैन रहेछ यसमा त। मलाई एकचोटि त्यहाँ माथि जान मन छ कि, म उताबाट जान्छु फेरि, म नि यहीँबाट फर्किनु पर्ला, यहाँबाट सायद तलतिर पुग्छ होला है। म यहाँबाट माथि जानु पऱ्यो। मैले के निर्णय गरेँ भनेपछि, मैले अघि देखाएको थियो त तपाईँहरूलाई, हो त्यो माथि चढ्छु, अनि त्यहाँबाट एकछिन चढेर हेरौँ कस्तो छ के छ त्यहाँ माथि। अनि म यहीँबाट घर फर्किन्छु, यहाँबाट पुग्न त पुग्छ होला, मलाई त्यस्तो लागिरहेको छ है त। यसरी उकालो कट्नुपर्छ है गाइजहरू। यो पहाडले मलाई बोलाइरहेको छ। अब यो पहाडमा आज चढ्नु पर्ने छ, हेरौँ के हुन्छ। साइकल चाहिँ ढाडमा छ मेरो काँधमा, आया तर राम्रो छ जस्तो लागिरहेछ। हेरौँ है त गाइजहरू, हेरौँ। हेर्नु त गाइज, म पुरै उकालो चढ्दैछु। उकालो चाहिँ ठिकठाकको छ, अझै जाँदैछु म।
हेरौँ माथि के छ भनेर, नयाँ ठाउँ, न्यू ठाउँ, न्यू एक्सपिरियन्स। तर जे होस् यहाँ एउटा गुम्बा पनि छ है गाइज, यहाँ अगाडि गुम्बा पनि छ। माथि चाहिँ बाटो देखिरहेको छ मैले, जहाँसम्म बाटो देख्छ सकेसम्म टपमा जानु खोजौँ। पुग्यो पुग्यो, पुगेन भने त्यस्तै हो है त। ए डेन्जर ठाउँ भेटेँ त यार, माथि नजिक छ जाने बाटो, माथि पनि जानुपर्ने हुन्छ हामी एकछिनमा। अहिले एकछिन यहाँ बस्छु यार, आया थाक्यो, कम्ता उकालो कटेको होइन म। ल है गाइज, माथि माथि जाँदैछौँ। सायद यो ठाउँमा खासै कोही मान्छे आउँदैन जस्तो लाग्यो, किनभने कोही छैन के। अब यहाँ भिडियो गर्नु पर्ला है। अब भिडियो चाहिँ कसरी भनेपछि कता एउटा राख्ने ठाउँमा मजाले भिडियो गर्नु पर्यो। कता राख्ने होला त यार क्यामेरा? मेरो आँखाले भ्याएकोसम्म चाहिँ यहाँ खोइ केही देखेन बाटो नै। त्यो माथि माथि खोइ के के बिरुवाहरू रोपेको नि रहेछ क्या, त्यही भएर म चाहिँ माथि जान चाहिएन, यहाँबाट फर्किनु पर्ला, किनभने माथि यसो हेर्दाखेरि के के रोपेको छ क्या त्यहाँ माथि, त्यही भएर यहाँबाट फर्किनु पर्यो। सर्ट्स बनाइदिउँ एउटा। ओके गाइज, ओके ओके, एकदमै रमाइलो भइरहेछ। अहिले चाहिँ म के गर्दै थिएँ, अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ यसो रमाइलो गर्दै होइन, भिडियो सिडियो गरेको, क्यामेराम्यान नभएर तनाव छ मलाई। अनि यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ होइन, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मेन त मान्छे एकदम नआउने, अनि एकदमै पिस होइन, फोहोरी एक थोपा छैन, हावा सिरिङ रिङ रिङ यस्तो मजाले चल्ने होइन, मलाई बबाल लाग्यो होइन। साइकलमा आएको छु, अलिकति चिप्लो छ तर यो मनसुनमा यस्तै हो। अनि ट्रेलहरू चाहिँ नजानुको कारण चाहिँ के हो भन्दाखेरि अहिले चिप्लो हुन्छ क्या, ट्रेल पुरै बिग्रेको हुन्छ, हाइकिङ मान्छेहरू त्यस्तै आइरहेको हुन्छ, अनि उनीहरूलाई पनि नराम्रो, हामीलाई पनि नराम्रो होइन, ट्रेल त्यस्तै चिप्लो नराम्रो ड्यामेज। त्यही भएर आजभोलि चाहिँ म यस्तै नयाँ नयाँ ठाउँ खोजिरहेको छु। एकदमै रमाइलो रहेछ, मलाई चाहिँ एकदमै चिल लाग्यो, बेस्ट लाग्यो, रमाइलो गर्नलाई ठिक्क रहेछ। अझै नयाँ नयाँ ठाउँहरू खोज्दै जानुपर्ने छ। नेपालमा यस्तो हिडन ट्रेलहरू टन्नै छ क्या होइन। अब हामीले यसरी खोज्न थाल्यो भने त आमामामा कसम टन्नै ट्रेलहरू भेट्छ। त्यही यो चाहिँ पानी खाएको है फेरि, त्यही हो होइन। अब म जान्छु तल, डाउनहिल हान्छु, धेरै चाहिँ डाउनहिल छैन, आनन्दको पिस छ होइन। अब त्यही हो, ल भेट्नुपर्छ है त। ओके गाइज है, ओके है, उतापट्टि ठाउँ छ जस्तो लाग्यो, एकछिन उतासम्म नि जाउँ ल, एकछिन उतातिर नि जाउँ त, यो ठाउँ त भइगयो होइन, उता पनि जाउँ त, ऐट ऐट, उता पनि जाउँ है त, कस्तो रहेछ। तर चिप्लो चाहिँ छ यार, तर चिप्लो हुनु त अहिले त सबैको त्यही हो ट्रेल। उता जाऊँ भनेको ठाउँै भेट्दिनँ त यार। यहाँ त भर्याङ टाइपको नि रहेछ, यहाँ यहीँबाट चढ्दिउँ न होइन। हो मैले यहाँको बाटो भनेको बाटो छैन रहेछ तर यार, ए रहेछ, ओइ बाटो त डेन्जर कस्तो राम्रो रहेछ उहाँ अगाडि त झन् बाटो है, ऊ यहाँबाट रहेछ नि त नि बाटो। आम्बो यहाँ रहेछ नि त, कहाँ पुग्दो रहेछ हेरौँ ल गाइज। हैट क्या बबाल ठाउँ यार, तर जेसुकै भन्यो नि पिस के, यहाँ त मान्छे नबस्दो रहेछ यार। आम्बो यहाँ तलसम्म जाउँ कस्तो रहेछ भनेर, अनि त्यहाँबाट फर्किनु पर्ने हुन्छ। नयाँ नयाँ ठाउँ खोज्न रमाइलो हुन्छ, जबसम्म हराउँदैन तबसम्म रमाइलो हुन्छ भनेर यहाँ छ। आम्बो नयाँ ठाउँ भेट्यो गाइज, नयाँ ठाउँ साइकल चलाउनुको लागि। मैले चाहिँ फेरि अरूहरू पहिला आइसक्यो होला ठाउँमा। चिप्लो चाहिँ डेन्जर छ, किनभने बर्खाको बेला यस्तै हो, नयाँ नयाँ ट्रेलको खोजीमा। ओइ कता जाउँ हौ म त, यहाँबाट ठाउँ छ न त होइन, जल दिनु पर्ला, उताबाट चाहिँ हिँड्नुपर्ने म। आम्बो गाई चिप्लो चाहिँ अति छ यार, तर चिप्लोमा चाहिँ जति डढायो होइन तपाईँहरूले त्यति नै कन्ट्रोल लुज गर्नुहुन्छ के। यस्तो चिप्लोमा चाहिँ आनन्दले होइन धेरै नआत्तिकन जानुपर्छ। यो चाहिँ त गाइस नयाँ ठाउँ आम्बो, यहाँपट्टि होइन हिउँदोमा, हिउँदो भन्नाले के अरे हाम्रो विन्टरमा चाहिँ यस्तो बवाल मजा आउँछ होला यतापट्टितिर नि, किनभने अहिले चाहिँ पुरै चिप्लो छ, त्यही भएर स्पिड जान अलिक मिल्दैन। अनि त्यति बेला त अब हट्छ नि त चिप्लो होइन। हेर्नु न अहिले नै यस्तो जान खोज्छ आफै साइकल, तर जस रमाइलो रहेछ त्यतातिर पनि। तर बाटोहरू चाहिँ अलिक खराब के, अलि बाटो अलिक खराब, अलि होइन धेरै खराब छ। चिप्लो पनि त्यस्तै डेन्जर चिप्लो छ होइन। आनन्दले जाउँ ब्रेक लाएर हो, नआत्तिकन। चिप्लो यो डेन्जर चिप्लो छ है, ओह्रालो पनि त्यस्तै डेन्जर छ। तपाईँले हेर्दाखेरि चाहिँ अब भिडियोमा होइन नर्मल देखिराख्नु भयो होला, तर यिनीहरू अलिक डेन्जरै छ है। ब्रेक फुल ब्रेकको खेल हो यस्तोमा चाहिँ। अब यहाँ चाहिँ नजाउँ, किनभने यो चाहिँ अलिकति सकिँदैन, सकिँदैन भन्दा नि बाटै छैन क्या। म तपाईँहरूलाई देखाउँछु। अघि म यहीँबाट त आएको, यही माथि हो जङ्गलमा म गएको, राम्रो रहेछ, वर्थ it भनौँ, मजा आयो। यही हो, हेर्नु त बाटो यस्तो छ नि त बाटो, त्यही भएर मैले ट्राई नगरेको। यहाँबाट कहाँ निस्किन्छ त्यो थाहा छैन के, अगाडि बाटो छैन भने चाहिँ फेरि यत्रो फर्केर आउनुपर्छ। त्यो चाहिँ हो क्या सबभन्दा अलि ल्याङको कुरा चाहिँ। तर पुग्छ होला यार, जता पुग्यो नि पुग्छ होला यार। तर पुग्न चाहिँ ओए बाटो त फेरि यस्तो डेन्जर आउँछ नि फेरि। आम्बो ओए हेर्नु त गाइस काठमाडौँ सहर। यहाँ सोधौँ है त यहाँ दाइलाई, यहाँ पुग्छ कि पुग्दैन तल। ए हिलो रहेछ यहाँ त, थैट गाइस पुग्छ ल, मैले भनेको पुग्छ, मैले भनेको पुग्छ यहाँबाट तल। ए पुग्छ गाइस तल, मैले भनेको है। मैले देखेँ तल बाटो जाने, तर लास्टमा चाहिँ फेरि माथि माथि चाहिँ गएको अरे क्या यो बाटो। कुनै कुनै हुन्छ नि त्यस्तो बाटो, जान चाहिँ तल तल लाँदा गर्छ, तर माथि माथि हिँडेर। ओ यो त घरको बाटो पो हो कि क्या हो यार। आम्बो बबाल छ कि के हो। ओ बाटो त छ हौ, आइपुग्यो है, कहाँ पुग्यो है थाहा छैन मलाई। भाइ यहाँबाट तल रोडमा पुग्छ है? Okay thank you. ओए पुग्छ अरे, कहाँबाट आइपुग्यो थाहा छैन म। हावाको स्पिडमा हो। ओए धन्नै पल्टेन त्यसको बाद चाहिँ रोलिङ हान्दाखेरि त होइन आइपुग्यो है गाइस। आइपुग्न चाहिँ कताबाट आइपुग्यो आइपुग्यो, तर आइपुग्न चाहिँ आइपुग्यो। ल तल बाटोमा आइपुग्यो। ओए ल आइपुग्यो, बाटोमा आइपुग्यो। हैट बबाल रहेछ यार, मलाई रमाइलो लाग्यो यार। ओइ उडाउनु ठाउँ रहेछ अगाडि। हैट यहाँबाट चाहिँ कहाँ पुग्छ होला त? यहाँबाट जाउँ है, यहाँबाट त घर पुग्छ यसरी। बाजे यहाँबाट कता पुग्छ? पुलमा। पुलमा भनेपछि अब के गर्ने भनेपछि यहीँबाट चल्दिउँ है, जहाँ पुग्छ पुग्छ जाउँ। कुन पुलको कुरा गरेँ मलाई केही थाहा छैन, हावातालमा हिँड्दैछु। हाइट के हो, यहाँबाट चल्दिउँ क्या हो। ओए यहाँबाट चल्दिउँ है, जहाँ पुग्छ पुग्छ। हा ओह्रालो सुरु भयो, देउसी रे उठ्छ अब यहाँ साइकल। उइ यहाँ नि उठ्छ साइकल। उइ अनि सक्छ त अनि रोक्यो, रोडमै पुगिँदो रहेछ गाई चाहिँ, रोडमै पुग्दो रहेछ यहाँबाट पनि, तर कताको रोड चाहिँ थाहा छैन फेरि। त्यस्तो ओए रोलिङ स्टपी यहाँ हानिदिउँ। आम्बो सकिनँ यार, सरी my mistake. होइट कता पुग्यो कता पुग्यो। ए यता पो निस्किँदो रहेछ नि त, यताबाट त थाहा पायो थाहा पायो कता निस्किँदो रहेछ भनेर। आम्बो रोक्यो। ए यता पो हो यहाँ निस्किने। ल आम्बो आम्बो लेकाली गाउँकी शैलीको आँखै राम्रो गाजलो। अनि सक्छ त नि के भन्नु। आम्बो के छ गाइस, सबै सन्चै हुनुहुन्छ? अनि ओए के हो यस्तो, किन के भयो? अनि पर्सि रेडी हुनुपर्ने मान्छे कहाँ जाँदैछौ तिमी?
रेडी हुनुपर्ने। उयो भन्ने त कता जाँदैछ
छ्या आफू जान लाग्यो, आफूलाई थाहा हुन्छ कि कसलाई थाहा हुन्छ?
यता अब उठाइ फाल्ने
भन साँच्ची सिरियसली भन्न, कता जान लाग्यो हजुर?
नजिक कस्तो स्वर आएकै छैन कि भइसक्यो
ए हाम्रो यहाँ छ Ramesh Chhetri, one and only. के भन्छ अरे? अलि राम्रोसँग त भन्न आफ्नो के हो।
भइसकेको छैन हौ साइको।
इन्टरभ्यूमा गाँड हो क्या भने त इन्टरभ्यूमा
होइन
त्यही हो, यो त एक हिसाबको इन्टरभ्यू पनि हो। लु इन्टरभ्यू।
स्वर आएको छैन कि नगर न नाटक नगर न,
नमस्ते, हजुरको नाम?
के स्वर मुला कन्फिडेन्स हुनु पऱ्यो भाइ, मान्छे
टाउको दुखिरहेको छ क्या,
हजुरको नाम?
गऱ्यो भने मर्छ मुला भन्नु
होइन टाउको दुखिरहेको छ कसम।
तँलाई इन्टरभ्यूको यो प्र्याक्टिस हुन्छ भने हो नि, धेरै हो नि।
अघि न भन्ने मान्छेले मुला सोरेन आयो नि बोल्छ मुला
अनि तेरो त आयो नि, तेरो त नराम्रो लु भन त, what is your name?
त्यही भएर नजिस्किन है साइको कसम हो, स्वरै कस्तो कस्तो भइरहेको छ मान्छे।
कस्तो साँच्चीकै भनेको क्या ल, तेरो झन् पछि लु लास्ट, लु त लास्टमा पुगिस् होइन, ल लास्ट सबै पास गरेर लास्टमा इन्टरभ्यूमा यस्तो गरिस् भने
बोल्न नर्मल त खान थियो मुला काम
अरू बेला सोधेको छस् तैँले, कहिले हिजोतिर सोधिस्?
होइन, यो त इन्टरभ्यू हो नि त नि, लु इन्टरभ्यू हो नि त यो।
त्यही त फ्रेस हुँदाखेरि सोधिस्
यहाँ त यस्तै छ, भोलिपल्ट झन् यत्रो त सरहरू भयो भने त मलाई के गर्छस् त मुला।
What's your name?
My name is Suman Tamang.
ल हेर त, यसले सर र भन्यो, अब त हेर।
भन्नु नाटक चुलाग्न भन्छु अहिले कस्तो जिस्किरहेको।
ए what is your name?
Now we are at now Kamal Pokhari guys.
ओइ what is your name?
My name is Danny Johnson. ओ हेर त, यसले हिँड्छ अत्रो बाली।
And his name is like a motherfucker bullshit.
छोड्दै छोड्दैन हातमा
म के बोल्न सक्दैन मलाई पाखा।
ला हेर त, यस्तो दिइसक्यो तँलाई त आज आएर।
बुलसिट हो, बुलसिट के होइन, जस्तो सिट अफ पेपर जस्तो क्या, खाली ब्ल्याङ्कमा।
ला ओइ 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 यो
भुक्नलाई।
आया पर्सनली नलि ल ल होइन, जस राम्रोसँग भन्नुपर्दा चाहिँ
होइन, हामी लिँदैन।
पर्सनल्ली लि क्या, पर्सनल्ली लि।
हाम्रो अनि मोटिभेसन आउँछ।
जोस आउँछ, जोस जोस आउँछ।
ज्यान दुखिरहेको
के भन्छ अरे हाम्रो चाहिँ हाम्रो रमेश मिस्टर छेत्री चाहिँ अब जाँदैछ पोखरा। हाम्रो के रे टेस्ट के छ अरे, के टेस्ट छ अरे?
पोखरामा माल हान्ने क्या, टेस्टको त बहाना
फिजिकल छ,
फिजिकल टेस्ट। अब उसको फिजिकल टेस्ट छ होइन, उसको चाहिँ अब पोखरा जाँदैछ।
टेस्ट भन्न
उसको फर्स्ट के भन्छ धरानमा चाहिँ उसले मेडिकल टेस्ट चाहिँ कम्प्लिट गरेको छ। अब सेकेन्ड स्टेजमा छ। अनि सेकेन्ड स्टेजमा चाहिँ के छ प्रिपेरेसन, के के गर्नुपर्ने छ, क्राइटेरियाहरू के के छ,
I don't know भन्दैन।
के के छ होला, यसो यसो भन न।
फिजिकलहरू अब सबै ओभरअल
60 मार्क्सको हो।
ए 60 मार्क्सको हो, यसो परिचय दिएन के के हो, के गर्नुपर्छ तैँले?
60 मार्क्सकोमा अब सबैबाट 20 मार्क्सको हुन्छ।
अनि
रनिङहरू 800 मिटर 800 मिटर अनि ह्याभिङ हुन्छ, अनि त्यसमा चाहिँ आरएलसी हुन्छ, त्यति हो।
अनि अरू होला नि त। अनि तँलाई कस्तो लागिरहेछ होइन, कतिको तेरो एक्सपेक्टेसन के छ यो पालि?
अब बाली हान्ने हो।
हान्ने हो साँच्ची हान्ने हो नि? अबदेखि कति दिनपछि आउने त?
अब एक महिना लाग्छ लगभग।
एक महिनापछि भनेपछि काठमाडौँ छिर्यो। ल ठिक छ, ल केटोले यसपालि गरेर आओस् भने मेडिकल टेस्टमा पनि कम्प्लिट गरेर अब फिजिकल टेस्टमा राम्रोसँग गरोस् भन्ने शुभकामना।
धन्यवाद धन्यवाद।
मातृक 17।
ए केटोले दिए ल। अब कति 100 पुसअप हो मेडिकल के अरे
ल हेर न त, ल जोस हेर, जोस लाउरेको जोस। 20 हेरौँ न ल, 20 प्रोपर, 20 प्रोपर हेरौँ न ल।
फिजिकल टेस्टमा त ओए धेरै हुन्छ नि यार।
मा 20मा मैले
ला हेर त 20 पोपर भनिसक्यो हेर त।
देखाउने ठाउँमा देखाउने हो नि हामी।
कस्तो हानिदिएँ भन्न।
लौरे लु लौरे लौरे
यो के अब
कोही लौरे छिटो न लौरे।
पेन्सनले किन्ने, पेन्सनले किन्ने यो सब।
अँ हुन्छ लौरे लु, लौरेले पैसा निकाले लु।
यो राखिराख्नु, भित्रै राख्नुपर्छ, यो चाहिँ अन्डरग्राउन्ड राख्नुपर्छ।
अनि लौरे निकाल्न पैसा।
आँखा लाग्छ क्या अहिले छोड्यो भने।
हेर त यस्तो भन्छ होइन, लौरेले पैसा तिर्छौ लौरे नतिर्ने भनेको। यस्तो त होइन है, यस्तोलाई त फस्दिनै फेरि फालिदिन्छ नि फेरि। कस्तो दिने त
केटाहरूसँग म भोलिदेखि आउँदैन।
ओइ यहाँ हेर त,
केटी यहाँ पो रहेछ त है माल त।
ओइ नगर नचुन अर्काको सम्पत्ति। लौरेले नदिने रे। ओइ तँ अहिले हेरे